नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई फेरि पनि एमएस भ्लग केपिजीमा हजुरहरूलाई स्वागत गर्दै आजको भिडियोलाई अगाडि बढाउँदैछु र तपाईहरुले हेरिदिनुहुन्छ भन्ने आशा पनि राख्दै है आज चाहिँ नयाँ रेसिपी लिएर आउँदैछु है तपाईहरु समक्ष। ल यो चाहिँ के हो भने तपाईहरुले देख्नुभयो यो चाहिँ हो केराको बुङ्गा। यो केराको बुङ्गाको चाहिँ पहिला हामी सानो सानो हुँदा चाहिँ भ्यालु थिएन, किनभने हामी त्यति बेला अब है जताततै बारीतिर केराको बुङ्गा हुन्थ्यो, हामीले खानु पनि जानेको थिएन होइन, केरा मात्रै खान्थ्यौँ। अब यो बुङ्गाबाट चाहिँ बनिन्छ एक घरी केरा है, तपाईँहरूलाई थाहै छ। तर अब यो बेच्नेले पनि कसरी चाहिँ मुटु चुटाएर काटेर बेच्यो होला अब, किनभने यो त अब काट्नु त निकै ठुलो मुटु चाहिन्छ नि त यो केराको बुङ्गा काट्नुलाई, किनभने यसले त यत्रो यत्रो लामो एक घरी केरा फल्छ होइन। अन्त यो त अब एक चुटाइहाल्यो भने त सक्यो। तर पनि यसको चाहिँ भयङ्कर धेरै बेनिफिट रहेछ। यो बुङ्गामा आइरन प्रशस्त हुन्छ होइन, फस्फरस पाइँदो रहेछ, क्याल्सियम पनि हुँदो रहेछ। अनि यसलाई चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै जसको एनिमियाहरू छ होइन, ब्लड कम्ती मात्रामा छ, हेमोग्लोबिन डाउन भएको छ भने चाहिँ यो बुङ्गो चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अनि यसैले मैले पनि खोजेर ल्याएँ, यो बुङ्गो मलाई मनपर्छ है। केराको बुङ्गाको अचार पनि हुँदो रहेछ अनि सब्जी पनि। अन्त यो चाहिँ मैले बजारबाट खोजेर ल्याएँ। हेर्नुहोस् न, यसलाई चाहिँ पर्यो 60 रुपियाँ, 70 रुपियाँ भन्दै थियो है, 70 रुपिस भन्दै थियो। अब 70 रुपियाँ चाहिँ मैले दिइनँ, अनि 60 रुपियाँमा चाहिँ मैले बुङ्गो ल्याएको थिएँ। यो बुङ्गोलाई चाहिँ अब आज चाहिँ हामी बनाउने अचार, किनकि आज के अरे औँसी हो, त्यही पनि अब बाबाको मुख हेर्ने औँसी होइन, ठुलो पितृहरूको लागि एकदम प्रसिद्ध, पितृहरूको लागि महत्त्वपूर्ण औँसी हो आज। अनि अब आज त है तपाईँहरूले सामाजिक सञ्जालमा जताततै बाबाहरूको फोटोहरू देख्नुभयो होला होइन। हामीलाई त फोटोसोटो हालेर त्यो अरूलाई देखाउनु त्यति मन पनि लाग्दैन होइन। अनि फोटो हाल्दैमा माया प्रेम भन्ने कुरा हुँदैन पनि। र अब सम्पूर्ण बाबाहरूलाई पनि अब आज है बाबाको मुख हेर्ने औँसीको शुभकामना दिँदै होइन आज म बुङ्गोको अचारलाई रेडी गर्दैछु। आज बाबाको मुख हेर्ने औँसी तथापि पितृहरूको एकदम महत्त्वपूर्ण औँसी हो आज। आज चाहिँ पितृहरूलाई पानीहरू तर्पणहरू दिएर चाहिँ पितृहरूको मोक्षको कामना गर्न सक्यौँ भने पितृ आशीर्वादहरू पाइन्छ भन्ने पनि छ होइन। अन्त हामी चाहिँ अब आज प्याज लसुनहरू त्यस्तो केही खाँदैनौँ पनि, अनि लसुन त त्यसै पनि हामी खाँदैनौँ, अनि प्याज पनि आज चाहिँ खाँदैनौँ। अन्त म सिम्पल यसलाई चाहिँ बुङ्गोको आज के अरे अचार बनाउनु लागिरहेको छु। अनि अचार चाहिँ कसरी बनाउँछु तपाईँहरूलाई पनि देखाउँछु ल। हजुरहरूको आज स्पेसल खाना होला होइन, कतिजनाको त होटलतिर पनि होला है, हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ घरमै छ सिम्पल खाना होइन, अनि निरामिष खाना नै छ। अनि आज बुङ्गोको अचार बनाउने मैले सोचेँ। अनि बुङ्गोको अचार एकदमै हेल्थको लागि एकदमै यसले के अरे हेल्दी खाना हो यो चाहिँ, अब स्वास्थ्यवर्धक खाना हो बुङ्गो, किन आइरन प्रशस्त हुन्छ नि त यसमा, अघि नै भनिहालेँ। अन्त म चाहिँ आज बनाउँदैछु। तर यो चाहिँ अचार बनाउनु त त्यस्तै हो कि अचार बनाउनुभन्दा अगाडि चाहिँ यसलाई केलाउनु पर्छ। केलाउँदाखेरि चाहिँ यो यसको मसिनो यस्तो चाहिँ निकाल्नुपर्छ हो। अन्त यहाँ यसको भित्रपट्टि एउटा सिन्का जस्तै हुन्छ, यो माचिसको सिन्का जस्तो हुन्छ, यसलाई पनि निकाल्नुपर्छ। यो चाहिँ अल्छी मान्छेले चाहिँ साह्रै यो केलाएर अचार खाँदैन साथीभाइ, किनभने यसलाई पुरा झमेला छ होइन। अन्त यो अब झमेला हुन्छ नि, अब राम्रो चिजमा कतिवटा झमेला पनि गर्नु पर्यो होइन खानुको लागि। अन्तखेरि म चाहिँ आज यसलाई मेहनत गरेर केलाएर यहाँनिर बनाऊ भनेर सोच्दैछु। अनि कसरी बनाउने रहेछु ल हजुरहरूलाई सेयर गर्छु। अनि तपाईँहरू पनि अब कतिको त बारीतिरै हुन्छ नि त बुङ्गो होइन, गाउँ बस्तीमा त प्रशस्त फल्छ, सहर बजारमा पो अब यो किनेर ल्याउनुपर्छ, पाइँदैन होइन। अनि गाउँ बस्तीमा हुन्छ भने चाहिँ अब बुङ्गो चाहिँ तपाईँहरू खेर जानु नदिनुहोस्, किनभने बुङ्गोको धेरै फाइदाहरू छ है। अलिकति झमेला गरेर भए पनि तपाईँहरूले अचार या त सब्जी बनाएर तपाईँहरूले खान सक्नुहुन्छ होइन। अनि आज चाहिँ म बुङ्गोको अचार बनाउँदैछु, अनि तपाईँहरूलाई पनि देखाउँछु ल के कसरी बनाउनु पर्ने रहेछ। अनि तपाईँहरूले पनि जान्नु, कतिजनाले जान्नुहुन्छ या कतिजनाको आफ्नो आफ्नो तरिका हुन्छ नि त होइन, अचार सब्जी बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। अनि तपाईँहरूको तरिका कस्तो छ त्यो पनि तपाईँहरूले मलाई सेयर गर्नुहोस् है, कमेन्ट गरेर भन्नुहोस् तपाईँहरू कसरी बनाउनुहुन्छ। अनि जसले बनाउनु भएको छैन, आइडिया छैन भने चाहिँ मेरो भिडियोबाट तपाईँहरूले सिक्नु सक्नुहुन्छ। अन्त अब म चाहिँ यहाँनिर के लाउँदैछु साथीहरू, यहाँ हेर्नुहोस् है, हाम्रोमा त कुश राख्नुको लागि गुरुजी पनि आउनु भएको छैन है, हजुरहरूकोतिर त आइसक्नु भयो होला। अहिले बिहानको 10:30 11 बज्नु लागेको छ। अन्त अब एकछिनमा त गुरुजी पनि आउनुहुन्छ होला होइन। अनि फेरि पनि सम्पूर्ण पिताहरूमा है, बाबाहरूमा, मुख हेर्ने, बाबाको मुख हेर्ने औँसीको शुभकामना है, कुशे औँसीको मङ्गलमय शुभकामना भन्दैछु। यहाँ केलाउनु चाहिँ मलाई निकै टाइम लाग्ने रहेछ। अब हेर्दै जानुहोस् म कसरी केलाउँदै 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 यो अब बनाउँछु है, अलिकति टाइम लाग्छ। तपाईँहरूलाई पनि म सेयर गर्छु, आशा छ तपाईँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने। अनि यस्तो अचारहरू चाहिँ एकदमै कसै कसैले मात्रै बनाउने गरेको पाइन्छ, किनभने आजकल त है सबैजनाले रेडिमेड अचारहरू नै मन पराउँछन्। किनुवा अचारहरू पनि पुरा बोतल बोतल पाइन्छ होइन। यसरी मेहनत गरेर त बनाएको त बहुतै कम देखिन्छ नि त। अनि जो जो मेहनत गर्न चाहनुहुन्छ अनि राम्रो घरमै है सफा सुग्घर पोसिलो खाना खानु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि बनाउनुहोस्। अनि म हजुरहरूलाई सेयर गर्दै जान्छु के के गर्ने रहेछु। र त एकछिन पछाडि म हजुरहरू समक्ष फेरि मिल्नेछु है यो केलाइसकेर ल साथीहरू। अहिले चाहिँ अब म बुङ्गोलाई केलाएर सकिसकेँ साथीभाइ। अब चाहिँ म यसलाई पानीमा छप्लङ छप्लङ धोएर चाहिँ यसलाई म बोइल गर्नुको लागि राख्छु। एकछिन यसलाई बोइल हुनु दिनुपर्छ। यसलाई चाहिँ अब मैले यहाँ बोइल गर्नुको लागि बसाइसकेको छु ग्यासमा। अब यसलाई म राम्ररी हातले यसो छुँदाखेरि चाहिँ हातले मजाले पाकेको हुनुपर्छ है। तपाईँहरूले पनि त्यसै गर्नुहोस्। यसलाई चाहिँ अब राम्ररी बोइल भएर अब यसलाई चाहिँ मैले यहाँनिर उमाल्नुको लागि बसाइसकेको छु। अनि यो चाहिँ हातले छुँदाखेरि चाहिँ यसो गर्दाखेरि चाहिँ पाकेको हुनुपर्छ। अब एकछिन यसलाई म छोपेर राखिदिएँ। साथीहरू, मेरो चाहिँ अब यो के अरे बुङ्गा चाहिँ पाकिसकेको छ। यी यहाँ हेर्नुहोस्, यसो गर्दाखेरि लटक्क हुने भएको छ है। अब चाहिँ यसलाई म यहाँनिर अब यसलाई चाहिँ मिक्सर ग्राइन्डरमा पिसेर चाहिँ हुँदैन साथीभाइ, यसलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई म धमाधम पिस्दै चाहिँ साथीभाइ हेर्नुहोस्, आज चाहिँ बुङ्गोको अचार चाहिँ जोरदार हुनेवाला छ मेरो। र तपाईँहरू पनि मेहनत गर्नुहुन्छ भने चाहिँ राम्रो खानु सक्नुहुन्छ, स्वास्थ्यवर्धक बुङ्गोको अचार खान सक्नुहुन्छ। मेहनत गर्नु भएन भने चाहिँ फेरि खान सक्नुहुन्न। अनि यहाँ हेर्नुहोस्, यसरी पिस्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर पिस्दैछु है। यसलाई साह्रै मिहिन चाहिँ पार्नु हुँदैन, यसलाई चाहिँ अलिकति रफ रफ किसिमले पिस्नुपर्छ यसरी। यहाँ हेर्नुहोस् है, बुङ्गो चाहिँ मैले अब पिसिसकेको छु। यहाँ हेर्नुहोस् है, यसरी पिस्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँनिर तिल र बदामलाई चाहिँ मैले सुक्खा भुटेको छु। अनि अब यसलाई चाहिँ यहाँ हल्का ब्राउन गर्नुपर्ने हुन्छ। अन्त अब यसलाई पनि म पिसेर चाहिँ यसै बुङ्गोमा नै मिसाउने छु, हेर्दै जानुहोस्। र साथीहरू, अब चाहिँ मैले यहाँनिर तिल र बदाम पनि पिसेर चाहिँ राखिसकेको छु। तपाईँहरूकोमा बदाम मात्रै छ भने पनि हाल्न सक्नुहुन्छ, अनि तिल मात्रै छ भने पनि तपाईँहरूले यहाँनिर हाल्न सक्नुहुन्छ। मेरोमा चाहिँ दुइटै थियो अनि मैले दुइटै मिक्स गरिदिएँ। अब मैले यहाँ घरमा बनाएको चिल्ली पाउडर हेर्नुहोस् है, यसलाई म माथिबाट राखिदिन्छु। थोरै हर्दी पनि राख्न सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँनिर आफ्नो स्वादअनुसार नुन हाल्न सक्नुहुन्छ है। हेर्दै जानुहोस्। अब मेरो चाहिँ यहाँ बनिनु लागेको छ एकदमै स्वादिलो बुङ्गाको अचार। त्यस पछाडि म यहाँनिर कराईलाई गरम गर्दैछु। यो कालो चाहिँ मैला होइन है साथीहरू, ल यो चाहिँ अहिले तिल र बदाम भुट्दाखेरि लागेको कालो हो। अब यहाँ कराई गरम भएपछि म तोरीको तेललाई यहाँ हाल्दैछु, किनकि यसलाई झान्नुपर्ने हुन्छ। अब यहाँ म अलिकति तेल हाल्दैछु, हेर्नुहोस् साह्रै धेरै हाल्दिनँ तेल म, किनकि तेल हामी कम्ती नै खाने गर्छौँ। अब चाहिँ यहाँनिर मेरो तेल खारिसकेको छ। अनि तपाईँहरू कतिजनालाई पाँच फोरन मनपर्छ पर्दैन है, मलाई चाहिँ मनपर्छ। अनि पाँच फोरन नभए कडी पत्ता तपाईँहरूले यहाँ झान्न सक्नुहुन्छ है। मैले चाहिँ पाँच फोरन झानिदिएको छु। र अब चाहिँ यो झानेको तेललाई चाहिँ यसरी है माथिबाट हाल्नुपर्ने हुन्छ, यसरी धैँया पार्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब चाहिँ यसलाई मजाले चलाउनु पर्छ, किनकि यसमा भित्रभित्र पस्नु पऱ्यो नि त यो तेल है, मसलाहरू, के अरे तेल खोर्सानीहरू। त्यसपछि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निम्बु है। निम्बुलाई चाहिँ अब अमिलो त चाहिन्छ नै पनि, अचार बनाउनुको लागि अचार भन्ने बित्तिकै अब चटक पटक है, मिठो अमिलो पिरो नै सोच्छौँ। अनि यहाँ म चाहिँ निम्बु निचोरेर हालिदिँदैछु। ला दाना पनि झऱ्यो, दाना चाहिँ हाल्नु हुँदैन, दाना चाहिँ निकाल्नु पर्ने हुन्छ।
यहाँ हेर्नुहोस् है, तपाईँहरूले अमिलो कतिको मन पराउनुहुन्छ त्यही अनुसारले तपाईँहरूले निम्बु हाल्नु सक्नुहुन्छ। यहाँ चाहिँ एउटा दाना, दुईवटा दाना परिसकेको छ र तिनवटा दाना परेको रहेछ। तिनवटा दाना चाहिँ म निकालेर यहाँनिर साइड लाउँदैछु र अब चाहिँ मेरो अचारलाई राम्ररी म मिक्स गर्छु। लु हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ अहिले अचार रेडी भयो, एकदमै दामी बुङ्गाको अचार। अब यो अचार चाहिँ एकदमै टेस्टी भएको छ मलाई जहाँसम्म लाग्छ। अनि हजुरहरूलाई पनि बुङ्गाको अचार चाहिँ एकदमै मनपर्छ होला होइन। यसरी बनाउनुहोस्, खानुहोस्, दिनुहोस् सबैलाई होइन। फाइदाजनक अचार हो यो चाहिँ, एकदम स्वास्थ्यवर्धक अचार हो यो चाहिँ है। अनि आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो है, मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नु नभुल्नु होला है। अन्त आज चाहिँ एकदमै दामी मेरो बुङ्गाको अचार भएको छ, तपाईँहरूले हेरिहाल्नुभयो। फेरि पनि यस्तै यस्तै भिडियो लिएर चाहिँ हजुरहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो लिङ्कमा गएर तपाईँहरूले एमएस भ्लग केपिजीलाई माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि भोलि तपाईँहरू समक्ष उपस्थित हुने नै छु। Bye bye.